नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म करेन्ट चाउचाउ हामी कसरी पकाएर खान्छौँ त घरमा भनेर देखाउँदैछु। सबैजनाले मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला। पहिला भाँडामा पानी तताउने अनि त्यस पछाडि करेन्ट चाउचाउलाई तातेको पानीमा माथिबाट हालिदिने। अनि मैले एक दाना अन्डा पनि उसिनेको छु। हाम्रो घरमा चाहिँ अन्डा खाने मान्छे म मात्रै हो, अरू कसैले पनि खाँदैन, त्यही भएर एउटा मात्रै छ। करेन्ट चाउचाउ चाहिँ रेडी भइसक्यो। अब यसलाई चाहिँ तेल, टमाटर, प्याजमा फ्राई गर्ने अनि माथिबाट यसको मसलाहरू हाल्ने। यो चाहिँ तोरीको साग हो। आज चाहिँ म करेन्ट चाउचाउमा तोरीको सागसँग पकाउन लागेको छु। यता मैले सबै कुरा रेडी बनाइसकेँ, टमाटर, मटरको दाना, साग, प्याज काटेर। अब यसलाई म तेलमा फ्राई गर्छु अनि त्यस पछाडि करेन्टको जुन मसलाहरू हुन्छ सबैलाई एकै ठाउँ मिक्स गरेर पकाउँछु। यो चाहिँ करेन्ट चाउचाउको मसलाहरू हो। आफूलाई कतिसम्म पिरो खानु मनपर्छ त्यति लगाउँदा हुन्छ, थोरै लाउँदा नि हुन्छ, धेरै खानु मनपर्छ चाहिँ धेरै लाउँदा नि हुन्छ। थोरै तेल लगाएँ, तेल पनि तातिसकेको छ, त्यसमाथि प्याज लगाएँ। प्याज टमाटर एकै ठाउँ लगाएर यसलाई म एकछिन मजाले चलाएर एकछिन पकाउँछु। प्याज टमाटरलाई एकछिन मजाले चलाइसके पछाडि मैले नुडल्सलाई त्यहाँ माथिबाट लगाइदिएँ। नुडल्सलाई पनि बिस्तारै चलाउने अनि त्यस पछाडि त्यहाँ जति पनि हुन्छ नि मसलाहरू, त्यो मसलाहरू सबै माथिबाट लगाउने, यसरी लगाउने। अनि लगाइसके पछाडि फेरि बिस्तारै चलाउने, सबैतिर त्यो मसला चाहिँ घोलिनु पर्यो। अनि साग पनि लगाएको छु अनि मैले मटरको दाना पनि लगाइसकेँ। अनि सबैलाई म अब मोल्दैछु, सबैतिर फैलिने गरी, लाग्ने गरी, त्यो मसलाहरू सबैतिर लाग्ने गरी मोल्नु पर्यो। ल अब चाहिँ मेरो करेन्ट चाउचाउ खानुको लागि रेडी भइसक्यो। मेरो भिडियो पनि यति नै। यहाँहरू सबैजनाले मेरो भिडियो लास्टसम्म हेरेर मलाई माया गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूले पनि करेन्ट चाउचाउ पकाएर खाँदै हुनुहुन्छ भने मैले मेरै रेसिपी हेरेर सिकेर पकाएर खानुहोला भन्दै आजलाई बाई बाई।